साथीहरू, गत सोमबार यानि कि असोजको 13 गतेबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइतीघर त्यसैगरी हरिबहादुरको जुत्ताले सातौं दिन पार गरेर आज आठौं दिनमा प्रदर्शनरत रहेका छन्। आज आठौं दिनसम्ममा यी चलचित्रहरूले बक्स अफिसमा के कति कलेक्सन गरिरहेका छन् त? कुन चलचित्रले बक्स अफिसमा के कति कलेक्सन गर्न सफल भए त? त्यसै विषयमा यी तीनवटै चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। त्यसैले साथीहरू, हजुरहरू हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला कुरा गरौँ साथीहरू माइतीघर चलचित्रको आज आठौं दिनसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, यस फिल्म माइतीघरको मुख्य भूमिकामा धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार घिमिरे यानि कि माग्ने बुढा, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म माइतीघरलाई मिलन तामाङले निर्देशन गरेका छन् भने फिल्मको प्रोड्युसरमा रहेका छन् रबिन शेरचन र धीरज तामाङ। दर्शकहरूबाट मिक्स रिभ्यू पाएर सकारात्मक वर्ड अफ माउथ पाइरहेको चलचित्र माइतीघरले अहिले बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ। यस फिल्म माइतीघरको बजेट करिब 4 देखि 5 करोड रहेको छ भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै करिब 9 देखि 10 करोडको कलेक्सन गर्नुपर्नेछ। साथीहरू, यस फिल्म माइतीघरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो दिन 18,96,000 र दोस्रो दिन 19,67,000 रुपैयाँ कलेक्सन गरेर सुरुवाती दुई दिनमा चलचित्र विकास बोर्डका अनुसार 38,63,000 रुपैयाँ बराबर कलेक्सन गरेको छ। त्यसयता भने चलचित्र विकास बोर्ड र निर्माण टिम कसैबाट पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले जानकारी पाए अनुसार हिजो एक हप्ता यानि कि सातौं दिन पार गर्दासम्म यस चलचित्र माइतीघरले 1 करोड 60 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। आज चलचित्रको आठौं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 10 देखि 15% को अकुपेन्सी लिएको चलचित्रले कतिपय हलहरूमा भने 50% पनि अकुपेन्सी लिएको थियो। यसै गरी दिउँसोसम्म आइपुग्दा यस चलचित्रले करिब 25 देखि 30% को अकुपेन्सी लिएको छ भने कतिपय हलहरू हाउसफुल गर्न सफल भएको छ। आज आठौं दिनको दिन यस चलचित्र माइतीघरले करिब 25 देखि 30 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू हरिबहादुरको जुत्ता फिल्मको आज आठौं दिनसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। यस फिल्म हरिबहादुरको जुत्ताको मुख्य भूमिकामा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा, रोशनी सापकोटा, पार्वती कुमारी भण्डारी, दिनेश काफ्ले लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्मलाई निर्देशन भने दिपेन्द्र के खनालले गरेका छन् भने फिल्मको कथा पटकथा भने स्वयं हरिवंश आचार्यकै रहेको छ। फिल्मको प्रोड्युसरमा रहेका छन् सरोज ओली र मोहित वंश आचार्य। यस फिल्म हरिबहादुरको जुत्तालाई पनि माइतीघर र बलिदानको तुलनामा सुरुवाती दिनमा निकै नै कम सो दिइएको थियो। तर अहिले पछिल्लो समय भने यस फिल्मले बलिदान र माइतीघरलाई उछिनेर पहिलो नम्बरमा आएको छ। यस फिल्म हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो दिन 24,85,000 र दोस्रो दिन 34,73,000 गरेर सुरुवाती दुई दिनमा यस चलचित्रले चलचित्र विकास बोर्डका अनुसार भने 59,58,000 रुपैयाँ कलेक्सन गर्न सफल भएको छ। त्यसयता भने यस चलचित्रको कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो सातौं दिन पार गर्दासम्म यस चलचित्रले करिब 2 करोड 50 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। आज चलचित्रको आठौं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 15 देखि 20% को अकुपेन्सी लिएको चलचित्रले कतिपय हलहरू भने बिहानैबाट हाउसफुल गरेको छ। यसै गरी दिउँसोमा भने यस चलचित्रले करिब 30 देखि 40% को अकुपेन्सी लिन सक्ने देखिएको छ भने दिउँसोमा कतिपय हलहरू हाउसफुल गर्न सक्ने देखिएको छ। इभिनिङ र नाइटमा भने चलचित्रले 50 देखि 60% को अकुपेन्सी लिन सक्ने देखिएको छ भने कतिपय हलहरूमा 100% पनि अकुपेन्सी देखिनेछ। आज आठौं दिनको दिन यस चलचित्र हरिबहादुरको जुत्ताले करिब 40 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू बलिदान फिल्मको आज आठौं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा।
यस फिल्म बलिदानको मुख्य भूमिकामा समीर भट्ट, सन्तोष सेन, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय यादव, कामेश्वर चौरसिया, प्रज्वल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। आशु सेन्स फिल्म्स प्रोडक्सन ब्यानरमा निर्माण भएको फिल्म बलिदानलाई निर्देशन भने सन्तोष सेनले गरेका छन्। यस फिल्मको प्रोड्युसरमा रहेका छन् पवन ब्रडफोर्ड विष्ट। यस फिल्म बलिदानले पनि पछिल्लो समय सकारात्मक प्रतिक्रियाहरू पाइरहेको छ। विभिन्न मिडियाहरूले नेगेटिभ रिभ्यू दिएको भन्दै यस फिल्म बलिदानको निर्माण टिमले इन्टरभ्यूहरू मार्फत सबैमा जानकारी दिएसँगै पछिल्लो समय फेरि पुनः दर्शकहरू बलिदान फिल्म हेर्न उर्लिएका छन्। यस फिल्म बलिदानमा सबै कलाकारहरूको एक्टिङ उत्कृष्ट रहेको भन्दै सबैबाट प्रतिक्रियाहरू मिलिरहेको छ। यस फिल्म बलिदानको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो दिन 57,19,000 रुपैयाँ चलचित्र विकास बोर्डका अनुसार कलेक्सन गरेको थियो भने वितरकका अनुसार भने 1 करोड 7 लाख रुपैयाँ पहिलो दिनमा कलेक्सन गरेको थियो। त्यसै गरी दोस्रो दिनमा विकास बोर्डका अनुसार 48,46,000 रुपैयाँ कलेक्सन गरेको थियो भने वितरकका अनुसार भने 85 लाख रुपैयाँ कलेक्सन गरेको थियो। यस फिल्म बलिदानले सुरुवाती दुई दिनमा विकास बोर्डका अनुसार 1 करोड 5 लाख र वितरकका अनुसार भने 1 करोड 92 लाख रुपैयाँ कलेक्सन गरेको थियो। त्यसयता भने चलचित्र विकास बोर्ड र निर्माण टिम कसैबाट पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो सातौं दिन पार गर्दासम्म भने चलचित्र विकास बोर्डका अनुसार यस चलचित्रले 3 करोड 20 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ। आशा गरौँ आज यस फिल्म बलिदानको निर्माण टिमले एक हप्तासम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्नेछन् र चलचित्र विकास बोर्डको भन्दा धेरै कलेक्सन सार्वजनिक गर्नेछन्। आज चलचित्रको आठौं दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 15 देखि 20% को अकुपेन्सी देखिएको थियो भने कतिपय हलहरूमा 40 देखि 50% पनि रहेको थियो। यसै गरी दिउँसोमा भने यस चलचित्रको अकुपेन्सी करिब 30 देखि 40% को देखिएको छ भने कतिपय हलहरू हाउसफुल भएका छन्। इभिनिङ र नाइटमा भने चलचित्र बलिदानले करिब 60 देखि 70% को अकुपेन्सी लिन सक्ने देखिएको छ। प्राय जसो हलहरू भने इभिनिङ र नाइटमा हाउसफुल हुन सक्ने देखिएका छन्। आज आठौं दिनको दिन यस चलचित्र बलिदानले करिब 35 देखि 40 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ।
हवस् त साथीहरू, आजको लागि यति नै। म अनिल सुवेदी पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।